विश्व फुटबलका महान खेलाडीहरूको सूची बनाउँदा Pele, Diego Maradona, Lionel Messi र क्रिस्टियानो रोनाल्डोसँगै ब्राजिलका महान स्ट्राइकर रोनाल्डो नाजारियो R9 को नाम पनि अनिवार्य रूपमा आउँछ। तर अझ रोचक कुरा के छ भने विश्व फुटबलका धेरै दिग्गज खेलाडीहरूले विभिन्न अन्तर्वार्ता, वृत्तचित्र र सार्वजनिक कार्यक्रमहरूमा आफूले देखेका अनि भोगेको सबैभन्दा खतरनाक, प्रतिभाशाली वा पूर्ण खेलाडीको रूपमा रोनाल्डो नाजारियोको नाम नै लिने गरेका छन्। विश्वकप ट्रफी 5 पटक उठाएको ब्राजिलले पछिल्लो पटक उठाएको सन् 2002मा हो। त्यस यता ब्राजिलले विश्वकप फुटबलको मञ्चमा खासै सम्झन लायक प्रदर्शन गर्न भने सकेको छैन। तर जसले 2002 को विश्वकपको फाइनल हेरेका छन् उनीहरूको सम्झनामा आउने एउटै नाम हो, रोनाल्डो नाजारियो। उनको त्यो अद्भुत अविश्वसनीय गति, उत्कृष्ट ड्रिबलिङ, दुवै खुट्टाले गोल गर्ने क्षमता, गोलकिपरलाई सहजै छक्काउने फिनिसिङ अनि शक्तिशाली बल नियन्त्रणले तत्कालीन समयका सबै फुटबल प्रेमीहरूको मन जितेको थियो। जुन विश्वकपको फाइनलमा रोनाल्डोले ब्राजिलको तर्फबाट भएको 2 गोल नै गरेर प्लेयर अफ the टुर्नामेन्टको साथै गोल्डेन बुट समेत जितेका थिए। फ्रान्सका विश्वकप विजेता कप्तान जिनेदिन जिदानले रोनाल्डोलाई आफूले देखेको सबैभन्दा उत्कृष्ट स्ट्राइकर मध्ये एक मात्र नभई फुटबल इतिहासकै सबैभन्दा अद्भुत प्रतिभा पनि भनेका छन्। जिदानका अनुसार चोट नलागेको रोनाल्डोलाई रोक्ने उपाय कुनै डिफेन्डरसँग थिएन। इङ्ल्यान्डका पूर्व कप्तान डेभिड बेकह्यामले पनि रोनाल्डोसँग रियल म्याड्रिडमा खेलेका दिन सम्झँदै भनेका छन्, मैले देखेको सबैभन्दा प्राकृतिक प्रतिभा भनेको स्ट्राइकर रोनाल्डो नै हुन्। आर्सनलका लिजेन्ड तथा फ्रान्सका अर्का महान स्ट्राइकर थिएरी हेनरीले त आफूले फुटबल खेल्न सिक्दा सबैभन्दा बढी प्रभावित बनाउने खेलाडी रोनाल्डो नै भएको बताएका छन्। उनका अनुसार रोनाल्डोले गति, ड्रिबलिङ, फिनिसिङ र शक्तिलाई जुन स्तरमा मिसाएका थिए त्यो आजसम्म दुर्लभ छ। स्विडेनका स्टार स्ट्राइकर इब्राहिमोभिचले त रोनाल्डोलाई आफ्नो सबैभन्दा ठूलो प्रेरणा भन्दै मेरा लागि फुटबल भनेकै रोनाल्डो हो भन्ने प्रसिद्ध अभिव्यक्ति समेत दिएका छन्। ज्याल्टनले बारम्बार R9लाई इतिहासकै सबैभन्दा पूर्ण नम्बर 9 को संज्ञा दिएका छन्। इटालीका गोलरक्षक जियानलुइजी बुफोनले रोनाल्डो विरुद्ध खेल्नु आफ्नो करियरकै सबैभन्दा कठिन चुनौती भएको बताएका छन्। उनका अनुसार बल खुट्टामा परेपछि रोनाल्डोले के गर्लान् भन्ने कसैले अनुमान गर्न सक्दैनथे। ब्राजिलकै महान खेलाडी रोनाल्डिनोले त रोनाल्डोलाई आफ्नो आदर्श मान्दै आफूले फुटबलमा रमाउन सिकेको धेरै प्रेरणा R9बाट आएको बताएका छन्। फ्रान्सका पूर्व प्रशिक्षक आर्सन विङ्गर, इटालीका महान प्रशिक्षक फाबियो कापेलो, पोर्चुगलका जोसे मोरिनो र ब्राजिलका धेरै पूर्व खेलाडीहरूले समेत रोनाल्डोलाई आफ्नो समयकै सबैभन्दा डरलाग्दो आक्रमणकारीको रूपमा व्याख्या गरेका छन्। रोनाल्डो नाजारियोको करियरमा 2 पटक विश्वकप उपाधि, 2 पटक बालोन डिओर अवार्ड, 3 पटक फिफा विश्वकप वर्ष खेलाडी, युरोपका शीर्ष लिगहरूमा असाधारण प्रदर्शन र चोटपछि गरेको ऐतिहासिक पुनरागमनले उनलाई फुटबल इतिहासकै सबैभन्दा सम्मानित खेलाडी मध्ये एक बनाएको छ। ब्राजिलका महान स्ट्राइकर रोनाल्डो नाजारियोको विश्वकप यात्रा भने उतार चढावले भरिएको छ। सन् 1998 को विश्वकप फाइनल अघि उनलाई अचानक आएको गम्भीर स्वास्थ्य समस्याको वास्तविक कारण आजसम्म स्पष्ट हुन सकेको छैन। यदि उनी पूर्ण शारीरिक र मानसिक अवस्थामा फाइनल खेलेको भए पेरिसमा भएको ब्राजिल भर्सेस फ्रान्स फाइनलको परिणाम नै फरक हुन सक्ने धेरैको अनुमान थियो। त्यति बेला रोनाल्डो विश्व फुटबलका सबैभन्दा भयङ्कर फरवार्ड मानिन्थे। ओ फेनोमेनो अर्थात् अद्भुत खेलाडी भन्ने उपनाम उनले आफ्नो खेलबाट पूर्ण रूपमा सार्थक बनाएका थिए। तीव्र गति, असाधारण ड्रिबलिङ, विस्फोटक आक्रमण र गोल गर्ने अद्भुत क्षमताको कारण उनी विश्वका सबै रक्षकको लागि चुनौती थिए। फाइनलमा आफ्नो स्तर अनुसार खेल्न नसके पनि प्रतियोगिताभरको उत्कृष्ट प्रदर्शनको आधारमा उनी विश्वकपका उत्कृष्ट खेलाडी घोषित भए। 4 वर्षपछि दक्षिण कोरिया जापानमा भएको 2002 विश्वकपमा भने रोनाल्डोको पुनर्जन्म जस्तै बन्यो। लगातार 4 वर्षसम्म गम्भीर चोटको कारण सङ्घर्ष गरेका उनले विश्वकपको 7 खेलमा 8 गोल गरे, जसमा फाइनलमा जर्मनी विरुद्ध गरेका 2 गोल पनि समावेश थिए।
ब्राजिलले पाँचौं विश्वकप उपाधि जित्दा उनी प्रतियोगिताका सर्वाधिक प्रभावशाली खेलाडी बने। उपाधिपछि भावुक बनेका रोनाल्डोले भनेका थिए, मैले फेरि फुटबल खेल्न पाउनु, दौडिन पाउनु र गोल गर्न पाउनु नै मेरो सबैभन्दा ठूलो जित थियो। तर ब्राजिललाई पाँचौं विश्वकप जिताउन पाउनु मेरो पुनरागमनको सबैभन्दा ठूलो पुरस्कार हो। आज पनि जब विश्व फुटबलका महान हस्तीहरूलाई तपाईले देखेको सबैभन्दा खतरनाक वा उत्कृष्ट खेलाडी को भनेर सोधिन्छ, धेरैको उत्तर एउटै हुन्छ, रोनाल्डो नाजारियो R9। यही कारण उनलाई केवल समर्थकहरूले मात्र होइन, आफ्नै प्रतिस्पर्धी र विश्व फुटबलका महान हस्तीहरूले समेत महानहरूको महान खेलाडीको रूपमा सम्मान गर्ने गरेका छन्।